आजका प्रमुख अतिथि तथा प्रशिक्षकज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सर्वोच्च सभाको सदस्य रिन्छेन तामाङज्यू, विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य जोनी विकज्यू, सहयात्री साथी काशीमा तामाङज्यू लगायत बागमती प्रान्तीय सभाका सम्पूर्ण पदाधिकारीहरू, जिल्ला सभाका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी पक्कै पनि विशेष दिनमा छौँ। तपाईँ हामी सबैजना सङ्गठनको तर्फबाट, मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट, जुन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको मङ्गोल दर्शनलाई अन्तर्हृदयबाट चाहिँ ग्रहण गरेर हामी आज यस हलमा आएका छौँ। हामी सबैजना मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न तह र तब्काहरूमा नेता भइसकेको छ। तर हामी आज जुन निर्वाचन आउँदैछ, जुन निर्वाचन नेपाल सरकारले घोषणा गरिएको छ, गत निर्वाचनबाट पनि हामीले धेरै पाठहरू सिकिसकेका छौँ, अनुभवहरू बटुलिसकेका छौँ। त्यस पश्चात अब पनि फेरि प्रदेश तथा प्रतिनिधि सभाको चुनाव आगामी मङ्सिर 4 गते घोषणा गरिसकेको छ। यो मङ्सिर 4 गते जुन प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा पनि हामी भाग लिएर अगाडि बढ्नुपर्छ र त्यहाँनिर कस्तो किसिमको बाधा व्यवधानहरू, कस्तो किसिमको रणनीतिहरू अपनाउनुपर्छ भन्ने कुराहरू आज हामी सबैजनाले पक्कै पनि केही कुरा सिक्नेछौँ। तपाईँ सबैजना त्यही कुरामा आतुर हुनुहुन्छ भन्ने कुरा लागेको छ। त्यति मात्रै नभएर मैले भन्न खोजेको के भने, तपाईँ यहाँ जतिजना उपस्थित हुनुभएको छ सबैजना नेता बन्नको लागि, जनताको नेता बन्नको लागि उपस्थित हुनुभएको छ। अब हामीले सङ्गठनको नेता हामी भइसकेका छौँ, अब हामी जनताको नेता बन्नुपर्छ। जनताको नेता बन्नको निमित्त हामीले निर्वाचनमा भाग लिएर जनताको मन जितेर अब जनताको त्यो सर्वाधिक जुन जनताको चाहिँ मताधिकारहरू हुन्छ त्यसलाई सुरक्षित गर्नको निमित्त अब सुरक्षित ठाउँमा हामीले उहाँहरूलाई मतदान गराउनको निमित्त हामीले अभ्यास गर्नुपर्छ। त्यो अभ्यास गरेको खण्डमा तपाईँ हामी भोलिको दिनमा जुन नेपाल सरकारको लोकतान्त्रिक व्यवस्थामा टेकेर हामीले पनि संसद भवनमा गएर प्रान्तीय सभाको संसद भवन, यहाँ प्रतिनिधि सभाको संसद भवनमा गएर पनि हाम्रो मूल मुद्दाहरू गएर त्यहाँ उठाउन सक्छौँ, हाम्रो अस्तित्वहरू लेखाउन सक्छौँ। कानुनमा हामीलाई विभेद गरिएको छ। यी यावत कुराहरू आज हामी सडकमा बसेर भनिरहेका छौँ, सुनाइरहेका छौँ। भोलिको दिनमा हामीले निर्वाचनमा हामीले जितेर जान सकेको खण्डमा हामीले यी कुराहरू सदनमा गएर सबैको अगाडि, अहिले सुने पनि नसुने झैँ गर्नेहरूको अगाडि पनि हामीले भन्न सक्छौँ। त्यति मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा हामीलाई जुन किसिमको व्यवहार गरिएको छ त्यो व्यवहारबाट पनि अगाडि बढाउनको निमित्त पक्कै पनि निर्वाचनमा हामीले भाग लिएर अगाडि बढ्नै पर्छ र जुन हामीले नतिजा पनि, गणितीय नतिजा पनि प्राप्त गर्नुपर्छ। यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँ सम्पूर्णले आगामी आउने जुन मङ्सिर 4 को चुनावमा जुन किसिमको निर्वाचन आयोगले दिएको नियमहरूलाई पनि हामीले परिपालन गर्नुपर्छ। अन्य दलहरूको अवस्था हेर्ने होइन, उनीहरूले के गर्छ कसो गर्छ भन्ने कुराहरू हामीले छियाइरहनु आवश्यक छैन। निर्वाचन आयोगले जस्तो किसिमको नियमहरू हामीलाई अथवा सम्पूर्ण राजनीतिक दलहरूलाई परिपालना गर्नको निमित्त दिन्छन्, त्यो रुलहरू अथवा त्यो नियमहरूमा बसेर हामी अगाडि बढ्नुपर्छ र हामीले यो देशमा एउटा अनुशासन सहितको राजनीतिक दलको रूपमा हामीले चिराउन जरुरी छ। पक्कै पनि यो देशमा अहिलेसम्म जति पनि राजनीति गरिरहेको राजनीतिक दलहरू छ, यिनीहरूमा अनुशासन भन्ने कुरा कति पनि हामीले देखिँदैन। अनुशासन के हो भन्ने कुराहरू उनीहरूले भुलिसकेको छ। यो कुराहरू हामीले जुन वैशाख 30 को स्थानीय तहको चुनावको बेला जुन किसिमको उनीहरूको हरकत।
पनि त्यो प्रस्ट्याइसकेको छ। हामीले यो भनिरहनु जरुरी छैन, तपाईँ सम्पूर्णले छर्लङ्ग रूपमा आँखाले देखिसक्नु भएको छ। त्यस कारणले पनि माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, राप्रपाले के गर्यो, फलानाले के गर्यो होइन, अब हामीले चाहिँ सिकाउनुपर्छ उनीहरूलाई। त्यसको लागि हामी पनि एउटा राजनीतिक दलको रूपमा युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरेर 18 वर्षसम्म सिङ्गल बेन्च डबल बेन्च धाएर पनि निर्वाचन आयोगमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा राजनीतिक दलको रूपमा दर्ता गरिसकिदिनु भएको छ। त्यस कारणले पनि अबको दिनमा हामीले मात्रै जनताको मन जितेर जनताहरूलाई चाहिँ आफ्नो अस्तित्वको बारेमा, आफ्नो हक र अधिकारको विषयमा हामीले जागरुक बनाएर भावी सन्तान र सन्ततिहरूको भविष्यलाई मध्यनजर गरेर अब हामीले उहाँहरूको महत्त्वपूर्ण मतहरू हाम्रो कुखुराको भालेमा, जुन कुखुराको भालेमा मतदान गराउनको निमित्त हामी तपाईँ सम्पूर्णले महत्त्वपूर्ण अहम भूमिका खेल्नुपर्ने हुन्छ र त्यो भूमिकाकै कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई अर्को स्टेपसम्म अथवा माथिल्लो स्टेपमा पुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। मैले विश्वास लिएको छु तपाईँहरूले त्यो भूमिकालाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनबाट जुन किसिमको निर्देशनहरू आउँछ त्यो निर्देशनहरूलाई तपाईँहरूले जिम्मेवारीको साथ आफ्नो तह र तब्काबाट पक्कै पनि परिपालन गर्नुहुनेछ। त्यो निर्देशनहरूलाई तपाईँहरूले कार्यान्वयन गर्नुहुनेछ र आफ्नो कार्यकर्ताहरूलाई पनि त्यो निर्देशनहरू परिपालन अथवा कार्यान्वयन गराउनको निमित्त तपाईँहरू पनि तयार भएर बस्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आज महत्त्वपूर्ण क्षणमा छौँ हामी। समय म धेरै लिन चाहन्न, किनभने तपाईँ सम्पूर्णकै आज ध्यान भनेकै आजको प्रशिक्षकज्यूहरूले के के भन्नुहुन्छ अथवा विशेष गरी निर्वाचनको बेलामा अथवा निर्वाचनलाई लिएर कस्तो किसिमको भूमिका खेल्नुपर्छ, निर्वाचनको बेला कस्तो किसिमको वातावरणहरू आउँछ, त्यो वातावरणलाई चाहिँ त्यो चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्नुपर्छ भन्ने कुराहरू आजको प्रशिक्षकज्यूले राखिदिनुहुनेछ र उहाँले तपाईँहरूको मनमा लागेको हरेक जिज्ञासाहरूलाई मेटाउनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। तपाईँहरू जुन ज्ञानको निमित्त यो हलमा प्रवेश गर्नुभएको छ, तपाईँ पक्कै पनि तपाईँहरू निस्किनु हुँदाखेरि तपाईँहरूको धेरै जसो आत्मसन्तुष्टि भएर तपाईँहरू निस्किनुहुनेछ भन्ने विश्वास पनि लिएको छु र त्यो शुभकामना पनि दिन चाहन्छु। आगामी चुनावपछि हामी पक्कै पनि यो बागमती प्रदेशबाट अथवा बागमती प्रान्तीय सभाबाट पनि हामीले केही नेताहरू संसद भवनमा पठाउनुपर्छ भन्ने कुराहरू त्यसको निमित्त तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुराहरू राख्दै मेरो तर्फबाट पनि मैले सकेको, मैले जति सक्छु त्यति मैले गर्नुपर्ने हरेक ठाउँमा पुग्नुपर्ने ठाउँहरूमा पुगेर तपाईँहरूको जुन मङ्गोल दर्शनलाई फैलाउनको निमित्त अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन किसिमको सहयोग गर्नुपर्ने हो, भौतिक रूपमा नैतिक रूपमा जस्तो सहयोग गर्नुपर्ने हो त्यो सहयोगहरू मेरो तर्फबाट पनि गरिरहनेछु भन्ने कुराहरू राख्दै आज यो महत्त्वपूर्ण क्षणमा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा आजको आयोजक सभा र सह आयोजक सभालाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। जय मङ्गोल।